श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमलबाट नमन टक्राउँदै आजको विशेष श्रृङ्खलामा पनि मैले सपनाकै विषयमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। आजको विषयमा हामीले सपनाको बारेमा चर्चा गर्नेछौँ। विशेष गरेर कसँग सम्बन्धित आउने सपनाहरू, धेरै प्रकारका सपनाहरू छन्। यदि तपाईँले कब्रस्तान खन्दै गरेको देख्नुभयो भने यसले चाहिँ जीवनमा, हाम्रो जीवनमा विशेष गरेर राम्रो नराम्रो, शुभ फल अशुभ फल, कई प्रकारका फलको प्रदान गर्ने गर्छ र त्यसले चाहिँ धन, घर आदि बनाउने संकेत गर्ने गर्दछ भनेर बताइएको छ र धन पाउने, घर बनाउने संकेत हो। यदि कसैको कत्ल गर्दै गरेको देख्नुभयो भने यो नराम्रो कामबाट बच्नुपर्छ, नराम्रो संकेत हो। यदि तपाईँले आफ्नो काँध एउटा हाइट सानो हुँदै भएको देख्नुभयो भने अपमान, परेशानी, चिन्ता उठाउनुपर्छ। अनि त्यसपछि चाहिँ तपाईँको कन्द आफ्नो हाइट लामो भएको देख्नुभयो भने विशेष गरेर भारी सङ्कटहरू तपाईँका जीवनमा आउन सक्छन्। अनि सपनामा कसम खाँदै गरेको देख्नुभयो भने यो चाहिँ विशेष गरेर तपाईँको लागि सन्तानमा कष्ट दुःख हुने गर्दछ। अनि तपाईँले कमलको काठहरू देख्नुभयो भने शुद्ध भोजन र आनन्द खुसी मिल्ने हुने गर्दछ। यसै गरी तपाईँले सपनामा रुई देख्नुभयो, कपास देख्नुभयो भने यो तपाईँको जीवनमा सुख शान्ति समृद्धिको प्रतीक हो, राम्रो संकेत हो। यसै गरी तपाईँले चाहिँ सपनामा करी खाएको देख्नुभयो भने यसले चाहिँ विधवा या विधवासँग विदुर सम्बन्ध या विवाहको योगहरू विशेष गरेर हुने गर्छ। कृपपाण यदि धर्म कार्य पूर्ण हुने संकेत हो। र यसै गरी कान देख्नु भनेको शुभ समाचारको संकेत हो। कान आफ्नो काटिनु भनेको तपाईँको जीवनमा वियोगको सम्भावना धेरै हुने गर्दछ। अनि कालो कुकुर देख्नु भनेको कार्यमा सफलता हो र अकाउन्ट देख्नु भनेको लेनदेनको विषयमा लाभ हुने गर्दछ भनेर बताइएको छ। कालो बिरालो देखियो भने केही नराम्रो नेगेटिभ एनर्जीहरूको ऊर्जाको कारक मानिन्छ। पहेँलो बिरालो देखियो भने अशुभ समाचार। अनि कानो व्यक्ति देखियो भने अनुकूल समय त्यसलाई मानिँदैन, नराम्रो समय मान्ने गरिन्छ। अनि कानो व्यक्ति देखियो भने अनुकूल समय होइन, एकदमै अशुभ समय हो। किरा देखियो भने शक्तिको प्रतीक हो। अनि कुम्हार देखियो भने शुभ समाचार हो। यसै गरी केतली देखियो भने दाम्पत्य जीवनमा शान्ति हुन्छ। अनि हामीले केरा देखियो भने या खाइएको देखियो भने जीवनमा शुभ समाचारको प्राप्ति हुन्छ भनेर बताइएको छ। कैँची देखियो भने वाद विवाद हुने गर्छन्। कोठी देखियो भने विशेष गरेर दुख मिल्ने गर्छ। कोइला देखियो भने हामीलाई अनेक प्रकारको कष्ट र धोकामा फसिने संकेत हो, विवादमा फसिने संकेत हो। कुनै कुरान देखियो भने सुख शान्तिको भावना, भोगविलास बढ्छ। कलम देखियो भने धन र विद्या दुवैको प्राप्ति हुने गर्दछ। अनि ऋण लिएको देखियो भने व्यापारमा हानि हुन्छ। ऋण लिनु भनेको खुसियाली आउनुको संकेत हो। अनि कला र आकृतिकहरू देखियो भने मान सम्मान इज्जतहरू बढ्छन् भनेर शास्त्रमा बताइएको छ। अनि कुकुरले तपाईँलाई झम्टाउँदै गरेको, टोक्दै गरेको भने शत्रुको विशेष गरेर वृद्धि हुने गर्छ। अनि परेवा देखियो भने प्रेम प्रेमिकासित मिल्ने अवसर प्राप्ति हुन्छ। कुर्ची खाली देखियो भने नोकरी, उच्च पद, प्रतिष्ठा, सम्मान मिल्छ। अनि तपाईँले धेरै फोहोरहरू देख्नुभयो भने एकदमै कठिनाई, बाधाहरू, अवरोधहरू विशेष गरेर सामना गर्नुपर्छ। कुनै किल्लाहरू देखियो भने खुसीको प्राप्ति हुन्छ। यदि तपाईँले काँटी ठोकेको देख्नुभयो भने परिवारमा बटवारा हुन सक्ने सम्भावना हुन्छ। र यसै गरी केस समारेको देखियो भने तीर्थयात्राहरू हुन सक्छन्। यसै गरी तपाईँले अर्को केक खाँदै गरेको देख्नुभयो भने राम्रो वस्तुको प्राप्ति हुन्छ। अनि क्यामेरा देख्नुभयो भने तपाईँको कुनै भेदहरू, तपाईँका गोप्य रायहरू लुक्न सक्छन् या अरूले छुपाउन सक्छन्, लुकाउन सक्छन्। कोढी व्यक्ति देख्नुभयो भने धनको प्राप्ति हुन्छ। कोहरा देखियो भने सङ्कट समाप्त हुन्छ। यसै गरी कोठी देख्नु भनेको दुख मिल्नु। कोइला देख्नु भनेको तपाईँको कोयल यता पन्छी देख्नु भनेको शुभ समाचारको प्राप्ति हुनु। अनि कोया देख्नु भनेको शुभ संकेत हो। कमलको फुल देख्नु भनेको ज्ञानको प्रतीक हो। कपास देख्नु भनेको सुख शान्ति समृद्धिको वृद्धि हो। कङ्गन देख्नु भनेको अपमान हो। र आफू स्वयंलाई तपाईँले कद्दुहरू, फर्सीहरू देख्नुभयो भने पेट दुख्ने, रोग लाग्ने। कन्या देख्नुभयो भने धनको प्राप्ति हुने संकेत हो। कफन देख्नुभयो भने लामो उमेरको वृद्धि हुन्छ। अनि तपाईँले कली देख्नुभयो भने स्वास्थ्य खराब हुन्छ। कछुवा देख्नुभयो भने अचानक शुभ समाचारको प्राप्ति हुन्छ। अनि कुम्हार देख्नुभयो भने शुभ समाचारको प्राप्ति हुन्छ भनेदेखि यसै गरी कैँची देख्नु भनेको आकस्मिक वाद विवादहरू हो। कोठी देख्नु भनेको दुख मिल्नु हो। यसै गरी कम्बल देख्नु भनेको रोग बिमारहरू वृद्धि हुने हो। कपडा धुँदै गरेको देखियो भने काममा रोकावट अनि त्यसपछि बल्ल लाभको प्राप्ति हुने गर्दछ। कब्रस्तान यदि देख्नुभयो भने निरसताको भावहरू उत्पन्न हुने गर्दछ। अनि काइयो देख्नुभयो भने चोट लाग्ने, दाँत या कानमा दुखाइको सम्भावना बढ्छ। कसरत गरेको भनेको बिमार आउने संकेत हो, रोग लाग्ने संकेत हो। अनि कालो रङ देख्नुभयो भने अशुभ संकेत मानिन्छ। काजो देख्नुभयो भने व्यापारमा नयाँ सुरुवात हुन्छ। अनि कान सफा गरेको देख्नुभयो भने राम्रो ज्ञानको प्राप्ति हुने संकेत हो। अकाउन्टर देख्नु भनेको लेनदेनमा लाभ र कल कारखाना देखियो भने दुर्घटनामा फस्ने संकेत हो। कालो बिरालो देख्नु हानि। अनि त्यसपछि चाहिँ कुण्डल देख्नु भनेको सङ्कट आउनु। अनि तपाईको लागि कुमकुम देख्नु भनेको कार्यमा सफलता हुनु हो। अनि त्यसपछि कुकुर कराएको देख्नु भनेको एकदमै नराम्रो, तपाईको भोलि भविष्यमा कसैले मजाक उडाउन सक्छ। र यसै गरी अर्को कुरा कटौरा देखियो भने तपाईको कामहरू बिग्रन सक्छ। अनि कमण्डलु देख्नुभयो भने पारिवारिक सदस्यमा कुनै वियोगको सम्भावना रहने गर्छ। करवाचौथ देखियो भने आजीवन धनधान्य सम्पूर्ण हुन्छ। कागजमा कोरा देखियो भने शुभ, कागज लेखिएको देखिनुभयो भने अशुभ, सेतो कुर्ता देखियो भने शुभ र त्यसपछि अन्य रङका कुर्ताहरू देखिए अशुभमा। कुर्सीमा बसेको देखियो भने नयाँ पद तथा पदोन्नति प्रतिष्ठाको सम्भावना धेरै हुन्छ। अनि कपुर देख्नुभयो भने व्यापारमा लाभ उन्नति, परेवा देख्नुभयो भने अत्यन्त शुभ, कपडा बेच्दै गरेको देख्नु भयो भने व्यापारमा लाभ उन्नति हुने गर्दछ। कछुवा देख्नु भनेको आकस्मिक धन लाभको र कमलका डन्ठलहरू देखेको राम्रो, कपास देखेको रुई देखेको राम्रो, करी खाएको राम्रो र कान देख्नु भनेको शुभ समाचार। र यसै गरी यी सपनाहरूले तपाईलाई शुभ फलको प्राप्ति गराउने गर्दछ। र अनि खरोच यस्तै तपाईलाई लोटेर चोटपटक लागेको देख्नुभयो भने शरीर स्वास्थ्य हुने, खटमल देख्नुभयो भने जीवनमा सङ्घर्ष, खटमल मारेको देख्नुभयो भने कठिनाइबाट छुटकारा, अनि तरबुज देख्नुभयो भने सफलता मिल्ने, अनि कुनै खतहरू पढ्दै गरेको देख्नुभयो भने शुभ समाचार, खरायो देख्नुभयो भने कुनै धोका हुन सक्ने सम्भावना, अनि खलिहान देख्नुभयो भने सम्मान बढ्ने, अनि तपाईले एकदम अमिलो देख्नुभयो भने धनहानि हुने, खुसी देख्नुभयो भने जीवनमा एकदमै परेशानी बाधाहरू, अनि तपाईले खुन यदि देख्नुभयो भने सौभाग्यको वृद्धि, अनि तपाईको लागि यदि खुनको वर्षा देख्नुभयो भने देशमा या अन्यमा अनकालहरू पर्न सक्ने, र यसै गरी खेलकुदमा भाग लिनु भनेको भाग्य उन्नति हुनु, खेत देख्नु भनेको धन विद्याको वृद्धि हुनु, यात्राको वृद्धि हुनु, खेतमा काट्दै गरेको देख्नुभयो भने घर परिवारमा झगडा मनमुटाव हुन सक्ने सम्भावना, यसै गरी गधा देख्नुभयो भने नराम्रो, गधाले व्यापार कुनै सामानहरू बोक्दै गरेको देख्नुभयो भने व्यापारमा लाभ, गधा कराउँदै गरेको भने दुःख, अनि गधामा सवारी भएको अशुभ समाचार, अनि गाई देख्नु भनेको धन लाभ, गाई वा गोरु सँगसँगै देख्नु भनेको महामारीका लक्षणहरू र नराम्रो सङ्केतहरू, अनि तातो पानी देख्नु भनेको ज्वरो रोग बिमारहरूको उत्पन्न हुनु, अनि शिरमा कपाल नभएको देख्नु भनेको सम्मान र परीक्षामा पास हुनु, र यसै गरी सानसानो बाटोहरू देख्नु भनेको बदनामी, अनि गायत्री मन्त्रको पाठ गरेको देख्नु भनेको एकदमै दुर्लभ सपना हो, एकदमै कम व्यक्तिले देख्ने गर्दछन्। गिलास देख्नु भनेको घरमा खर्चको कमी, अनि कसैले केही कामहरूको लागि केही गनिरहेको छ भने त्यसमा काममा हानि, अनि तपाईँले छेपारो देख्नुभयो भने कुनै समस्यामा फस्ने सङ्केत हो, अनि त्यसपछि तपाईँले कुनै गिद्ध देख्नुभयो भने शत्रुबाट भय, अनि कुनै चिसो वस्तुहरू देख्नुभयो भने बिमार हुने सङ्केतहरू हो। गीता देख्नुभयो भने शुभ र दुर्लभ फलको संकेत हो, अनि यसै गरी तपाईँले फलको गिठीहरू देख्नुभयो भने शुभ संकेत हो। गहुँ देख्नुभयो भने शुभ फल हो। कुनै बलहरू गेमहरू देख्नुभयो भने चिन्ता परेशानी हो। गेदको फुल देख्नु भनेको मानसिक अशान्तिको हो र गेरु वस्त्र देख्नुभयो भने समय शुभ हो। अनि त्यसपछि चाहिँ कुनै ग्रन्थहरू देख्नुभयो भने शुभ हो। अनि तपाईँलाई विशेष गरेर कसैले गवाही दिनु भनेको अपराधमा फस्नु हो। गमला देख्नु भनेको तपाईँको झन्झटमा फसिनु हो र यस कारणले गाजर देख्नु भनेको राम्रो फसलको योग हो र यसै कार बाइकहरू देख्नु भनेको यात्राको संकेत हो। र अत्यन्तै महत्त्वपूर्ण सपनाको बारेमा मैले लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी फेरि यस्तै प्रकारका अन्य भिडियोहरू म तपाईँको बिचमा लिएर आउने नै छु। अहिलेको
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।